क्या मिठो रहेछ हौ। तपाईँहरूलाई थाहा छ मेरो साथीसँग चाहिँ खतरा ट्यालेन्ट छ क्या, गएर देखाइदिएन। हाम्रो पछाडि जाने आन्टीहरूले चाहिँ होइन भर्खरै धान रोपेर आइसक्नु भएछ है। सो फेरि पनि स्वागत छ तपाईँलाई मेरो नेक्स्ट भिडियोमा। अनि आज चाहिँ म कहाँ गइरहेको छु भने खेततिर गएर आएको। अनि मैले चाहिँ यो आँप चाहिँ मेरो साथीलाई लगिदिनु पर्ने के, मसँग हिँड्न बेला साथीलाई पनि मसँग हिँड भनेको होइन। अनि त्यसले चाहिँ आँप लिएर आइज, नत्र त म तँसँग जाँदिनँ अनि मात्र जान्छु भनेछ। सो मैले चाहिँ यो साथीलाई आँप लगेको। मलाई पनि खाना चाहिँ मन लागिरहेछ है, त्यही पनि अब के गर्ने होइन, साथी हिँडाएपछि अब त्यसलाई खुवाउनै पऱ्यो। सो मैले हातमा आँप बोकेको छु अनि मेरो साथी चाहिँ अगाडि छ। सो म मेरो साथीलाई नै भेट्नको लागि चाहिँ अगाडि जाँदैछु। फाइनली मेरो साथी चाहिँ आइसक्यो होइन। अब यो आँप मैले उसलाई दिनुपर्ने हुन्छ ल। त्यो गाइस यो मान्छेले चाहिँ भर्खरै होइन यो बाँसघारीमा मुत्यो क्या। यो मान्छेले यसरी पिसाब गर्नु हुँदैन, टोइलेटमा गएर पिसाब गर्नुपर्ने। यो मान्छे चाहिँ पुरै मेरो साथी हो, साथी भएर पनि होइन यस्तो ठाउँमा आएर मुत्दो रहेछ क्या। घरमा मुत्नुपर्ने हो नि होइन। हाम्रो अगाडि चाहिँ होइन एउटा ट्र्याक्टर जोतिरहेको छ कि, त्यो ट्र्याक्टरले चाहिँ अलिक बबाल त के भन्ने होइन, घ्यार घ्यार साउन्ड सुनिरहेको छ कि। अनि यतातिर आइदिएको मलाई अलिक डिस्टर्ब पनि भयो जस्तो लाग्दैछ होइन। यो चाहिँ मेरो घिचुवा साथी, यस्तो साथीलाई कहिले पनि नलाउनु के। मसँग यसो भिडियो बनाउनको लागि साथी हिँड्यो भनेको होइन, मेरो घरको आँप खाइदियो के। मलाई खान मन लागिरहेको थियो, त्यही पनि यसलाई दिनु पऱ्यो के। कस्तो मिठो हुन्छ होला है त्यो आँप खाएको भए त, पाकेको थियो क्या। अनि आज पनि बबाल मौसम छ है। ओहो होइन, मेरो साथीको चाहिँ हाइट बढ्यो है, मेरो यति हाइटै बढेन। अनि मैले सुनेको है युरिया खायो भने त हाइट बढ्छ अरे नि त। त्यसैले अब त म भोलि नत्र पर्सि होइन दोकान गएर युरिया खाने हो, अनि म पनि बढ्ने हो क्या हलक्क। त्यसपछि त मैले हिल पनि लाउनु पर्दैन नि त। आजभोलि त हिल लाएर हिँडिरहेको छु, देखाउनु हुँदैन यार खुट्टा त छट। यत्रो सुन्छ के हो यार गाइस, यो साथी भएर यति हेपेको सँगै होइन, सँगै मतलब 2-4 महिना फरक छौँ हामी दुईजना होइन। त्यही पनि यो चाहिँ यति ठुलो अनि म चाहिँ यति सानो। त्यही पनि एउटा कुरा थाहा छ, म अलिक गोरो छु है, अनि यो अलिक कालो छ नि त। मैले जितेँ बराबर क्या, त्यो ठुलो भएर पनि हुँदैन सानो भएर पनि हुँदैन, हामी दुईजना बराबर हो। तपाईँहरूलाई थाहा नै छ होला, अनि अस्ति मेरो भिडियो हेर्नेहरूलाई थाहा नै छ होला नि, यो मैले उखु भनेको थिएँ, तर यो उखु होइन। कृपया कसैले पनि झुकेर उखु जस्तो देखिन्छ होइन, तर कसैले पनि नखानु। अनि अहिले चाहिँ हामी यो खोला जाने बाटोमा हिँडिरहेको छौँ एक्लै एक्लै त के भन्नु होइन, छेउमा साथी छ, त्यही पनि साथी पनि कसरी भन्नु होइन, देखिँदैन नि त क्यामेरामा, थाहा छ नि त, म मात्र देखिन्छु नि त गाइस, सबजनाले मलाई मात्र देखिनु भइरहेछ। ओइ आफू त एक्लै उडिरहेको छ त, अनि के हो? ए मान्छे छ यार, मेरो साथी हो यार, त्यस्तो भन्नु हुँदैन नि होइन। तर मेरो गाइजले मैले आँप दिएको थिएँ नि, त्यो आँपमा चाहिँ होइन किरा लागेको रहेछ के, देख्न सक्नुहुन्छ गाइज। यसले चाहिँ होइन खाइदिन आँटेको थियो के, झन्डै यसको मुखमा किरा पस्यो होला सायद, किरा पस्यो तेरो, किरा चाहिँ पसेन, बचेछ होइन। त्यो हतार हतार खाने हुन्छ नि त, मलाई दिनुपर्छ भनेर होला कि, अनि हतार हतार खाने भएको मुखमा किरा झन्डै तर पस्नुपर्ने हो क्या किरा चाहिँ यसरी होइन, अरूलाई नदिकन खाँदा त पस्नै पर्छ यार। अनि कोही कोही बेला अस्ति मैले हेरेको त्यो मैले हालेको भिडियोमा चाहिँ थाहा नै होला होइन। अनि यहाँ चाहिँ अस्तिसम्म आली देखेको थिएन कि, अहिले चाहिँ बबाल देखिरहेको छ होइन। अनि उता अगाडि चाहिँ मान्छेहरू धान रोपिराख्नु भएको छ, यतातिर ती धान पुरै चलिरहेछ है। अनि हामी चाहिँ अस्ति पनि देखाइदिएको होला यो बाटो होइन, तपाईँहरूले देख्नुभएको छ होला। हाम्रो खोला उतातिर छ। सो अगाडि चाहिँ पुरा बबालसँगले ट्र्याक्टर जोता भइरहेछ। हाम्रो पछाडि जाने आन्टीहरूले चाहिँ होइन भर्खरै धान रोपेर आइसक्नु भएछ है, हाम्रो गाउँको आन्टीहरू होइन, उसको मम्मी पनि हुनुहुन्थ्यो त्यहाँ होइन। सो अहिले चाहिँ हामी अघि बढिरहेछौँ, हाम्रो यात्रा कहाँ पुग्छ र कहाँ रोकिन्छ थाहा नै हुँदैन के। धेरै दिनपछि होइन मैले चाहिँ अनि बाटोमा हिँडेँ नि त, त्यही कारणले अरू बेला त म घरभित्र बसिरहेको थिएँ, अनि आज हिँडेको है लास्टै खुट्टा दुखिरहेको छ कि। हुन त म साइकलमा आउनुपर्ने होइन, साइकलमा आउनुपर्ने है, हिँडेर तपाईँहरूको लागि भ्लग गरिरहेको छु यार, यत्रो मिहिनेत गरिरहेको छु यार गाइस, तपाईँहरूले सब्सक्राइब गर्नु पऱ्यो क्या मलाई, सब्सक्राइब। मेरो 220 जस्तो थियो त्यो पछाडिको साइकल हेर्नु नि त, 220 त्यो चाहिँ साइकल हो होइन, मेरो घरमा भएको चाहिँ 220 हो गाइस। मैले 220लाई आज बस्न दिएको छु होइन। सो अरू बेला म 220सँगै चढ्थेँ, आज चाहिँ चढेको छैन। अनि आजको मौसम पनि बबाल छ। यस्तो मौसममा त है मलाई त नाच्न पो मन लागिरहेछ। यदि यहाँ कहीँ बिहे भएको भए चाहिँ म नाच्थेँ, तर यस्तो सुनसान ठाउँमा घर पनि छैन, बिहे त कसरी हुनु है। तर मजा आइरहेछ कि, हावा पनि सर्र आइरहेछ है। मेरो कपाल टाउकोमा भएको भए चाहिँ अहिले कपाल पनि उठ्थ्यो होला होइन। अहिले त मेरो टाउकोमा कपाल पनि छैन है, सबले बाला बाला भनेर हेप्छन्। अस्ति त मलाई एउटा भाइ बहिनीहरूले होइन, दाइ तपाईँ चिन्डे मलाई मिठा किन्दे भनिरहेको थियो कि।
गोजीमा 10 रुपियाँ बोकिरहेको थिएन, अब दोकानमा गएर ललिपप खाइदिउँ भनिरहेको थिएँ कि दाइ मलाई मिठाई किनिदियो भनेपछि अब मैले दिनै पऱ्यो नि त, अब खानु पनि भएन होइन। अनि मैले दिएँ क्या, अनि घर पनि म त्यत्तिकै फर्केँ। तपाईँहरूलाई थाहा छ मेरो साथीसँग चाहिँ खतरा ट्यालेन्ट छ क्या, गएर देखाइदिएन। त्यो बाँदरको मुख जस्तो नगर्ने यार, त्यो बाँदरको चाक जस्तो तेरो मुख चाहिँ नपार्ने यार। कपाल चाहिँ के हो नि यो, कहाँ गएर यस्तो बनाएको खतरा?
गुन्द्रुकी हो नि के हो?
यता देखाइदिएन, यता देखाइदिएन, यता मुख बनाइदिएन यार, त्यो अलिकति आँखा बनाइदिएन, त्यो चाहिँ के हो त्यो झ्याप भयो जस्तो यार, त्यहाँ देखाइदिएन।
अबे साले।
तपाईँहरूलाई चाहिँ होइन गाइज, मैले चाहिँ मेरो साथीको ट्यालेन्ट देखाइदिन आँटेको थिएँ कि मेरो साथीसँग चाहिँ यस्तो ट्यालेन्ट छ नि, यो मान्छेले होइन दुइटा आँखालाई क्या यहाँ नाकतिर ल्याइदिन्छ, त्यस्तो बबाल ट्यालेन्ट छ होइन। तर भिडियोको अगाडि देखाएन कि, लास्टै लजाए जस्तो छ। अघि त्यो बाँसघारीमा चाहिँ सुसु गर्न होइन नलजाउने मान्छे होइन, भिडियोमा चाहिँ आफ्नो कला देखाउन पनि लजाउँदो रहेछ कि। हाम्रो नेपालमा यस्तो यस्तो मान्छेहरू हुन्छ नि। सो गाइज अब चाहिँ हामीले घर जानुपर्ने हुन्छ, किनकि यतातिर आएर भिडियो यस्तो हानेको मात्रै, मैले चाहिँ यतातिर भिडियो बनाउनु हुँदैन, पानी परिहाल्ने के, छिटाइसक्यो यार। आकाश पनि यति कालो भइसक्यो यार, के भएको यो? मैले चाहिँ भिडियो बनाउनु नहुने। यहाँनिर चाहिँ एउटा गाई छैन, यो गाईलाई आज कसैले पनि लिन आउँदैन, भरे राति आएर गाडीमा हाल्ने हो अनि बेचिदिने हो उपतिर खोलातिर। मेरो 220 चाहिँ खतरा भनेको होइन, तर मैले यहाँ क्रस फायर भेटेको छु, क्रस फायर। तर क्रस फायरको यसले चाहिँ लास्टै बेइज्जत गर्यो यार। क्रस फायरमा होइन मान्छे बोक्नुपर्ने, केटी बोक्नुपर्ने होइन, यसले चाहिँ चामल बोकेर हिँडिरहेको छ, चामल पनि होइन धान होला है। यो चाहिँ मेरो साथी है, सब मेरो साथीहरू चाहिँ मभन्दा अग्लो अग्लो छन् होइन। अब मैले भनिसकेँ नि त, अरे योभन्दा तन्किन्छु नि होइन, यसले मलाई हाइटको धम्की गरेछ क्या, मभन्दा सानो भइस यार बच्चा, बरु केटीको हिल लाएर आइज अरे क्या मलाई, म चाहिँ लाउँदिनँ होइन। सो म चाहिँ अहिले फर्किसकेँ होइन घरतिर, मेरो साथीहरू चाहिँ अगाडि छन्। अब चाहिँ हामीले घर जानुपर्ने हुन्छ। अनि यहाँतिर पानी छ, आकाश पनि यस्तो भइसक्यो है, तपाईँहरूले देख्न सक्नुहुन्छ भ्यू कतिको बवाल छ। अनि कतिले चाहिँ सोध्छ होला यार म यति धेरै चिच्याउँछु होइन, यो भाइको घाँटी दुख्दैन भनेको, घाँटी दुख्दैन भनेको होला होइन, किनकि मेरो घाँटी दुख्दैन क्या। म राति सुत्ने बेलामा चाहिँ तातो पानी खाएर सुत्छु, त्यसैले मेरो घाँटी होइन दिनभरि जति कराए पनि राति चाहिँ पानी खाएपछि निको भइहाल्छ, त्यो पनि नुनमा हालेको। पछाडि चाहिँ पुरा बबाल होइन गीत बजेर आएर रहेछ के त्यो भोजपुरीवाला, मलाई चाहिँ नाच्न मन लाग्यो, यसरी नाच्दिउँ भनेको होइन,
मजा आया।
अलिकति डिजे हुनुपर्छ नि त गीत यार, अलिक राम्रो बजाएर हिँड्नु नि। हाम्रो बाटोमा आएर होइन भोजपुरी गीत लगाइदिएको है, लास्टै रिस उठ्यो नि। नेपाली भएर नेपाली बजाउनु पर्छ नि त यार, हुँदैन यसरी। त्यो ट्र्याक्टरलाई बेन्ड गर्नु पऱ्यो क्या। म भरे केटाहरूलाई कल गर्छु होइन, कल गरेपछि त्यो बाटोमा रोकाएर होइन त्यो मान्छेको म के अरे गाडीको लाइसेन्सै रिजर्भ हानिदिने हो। अब चाहिँ हामी घर फर्किसक्यौँ, अनि पानी पनि पर्न आँट्यो होइन, त्यही कारणले हामी फर्क्यौँ पनि होइन। अनि घरमा चाहिँ साथीको काम रहेछ क्या अलिकति, त्यो कारणले पनि हामी फर्किनु पर्थ्यो, नत्र त म अझै बोलेर हालिदिन्थेँ होला होइन, के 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 बोल्थेँ होइन, मलाई पनि थाहा हुँदैन। देख्न सक्नुहुन्छ नि यो चाहिँ साइकल हो क्या, मेरो मात्र 220 अनि यो चाहिँ साइकल हो। मलाई आज आकाशको पानीले हेप्यो, किनभने म उतातिर गएको थिएँ होइन तपाईँहरूलाई भ्लग गर्नको लागि, त्यतातिर गएको पानी परेको थियो क्या, अलिकति छिट्याइरहेको थियो। अनि यतातिर आफ्नो गाउँतिर आएको त पुरै शान्त भइरहेको छ। मलाई लास्टै दुःख लाग्यो होइन, मलाई आकाशले हेपेको हो क्या। म आकाशलाई पनि रिपोर्ट हानिदिन्छु अनि आकाश पनि बेन्ड हुन्छ, अनि त्यसपछि त पानी नै पानी पर्दैन, त्यसपछि त आनन्द आनन्द। अहिले चाहिँ हामी हाम्रै गाउँको बाटोमा हिँडिरहेको छौँ, गाउँको बाटो पनि के भन्नु न आलीमा हिँडिरहेको छु। सो हाम्रो भ्लग चाहिँ यसरी नै जारी भइरहेछ होइन। अनि मैले चाहिँ उतातिर डाँडामा गएर हानिदिउँ भनेको यार, गाउँमै आएर हान्नु पऱ्यो भ्लग। सो अहिले चाहिँ हामी गाउँको बाटोमा हिँडिरहेको छौँ। मेरो साथीले चाहिँ फोन चलाइरहेछ, त्यसको एउटा छम्मा रहेछ क्या, अनि त्यसैले उसलाई नि म्यासेज गरेर आएको होला। तर हामी त सिङ्गल हो नि त यार, कसैलाई म्यासेज पनि गर्न पाइँदैन। यसरी पागल जस्तो बोलो है, भिडियो बनायो बस्यो। चाहिँ हामी कहाँ आइसक्यौँ तपाईँहरूलाई थाहा नै छ होला होइन, स्कुलको हलमा आइसकेको छौँ। अनि मलाई चाहिँ यता आउनु पनि मन लागेको थिएन यार, घरभित्र गएर गेम यसो बस्थ्यौँ भनेको थिएँ, मेरो साथीले चाहिँ जबरजस्ती तानेर ल्यायो। सो मैले चाहिँ अहिले यहाँ भ्लग गरिरहेको छु। हाम्रो स्कुलको वाल होइन, यहाँ गोबर टालेको रहेछ, कहाँ छ हौ गोबर पनि, क्या मिठो रहेछ हौ, क्या गोरु देखायो यार। गाइस तपाईँहरूलाई चाहिँ थाहा होला होइन, यो चाहिँ मेरो साथीको घर हो। अनि म साथीको घरमा आइपुगेको छु। अहिले चाहिँ म साथीको घरमा आँगनमा उभिरहेको छु क्या। अनि मैले साथीलाई भेटिदिउँ भनेको, साथी पनि पाइनँ। सो अब मेरो साथी चाहिँ उतातिर खोइ आफ्नो जिया भएर पनि होइन, चोरीमा एउटा केटी रहेछ कि बबालसँगको, अनि त्यसलाई नि हेरिरहेछ। यो यति धेरै बोका छ नि गाइज, यो केटालाई तपाईँले भेट्नुभयो भने होइन यसलाई पड्काउनु पर्छ क्या चाकमा हानेर। सो गाइज, आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। योभन्दा धेरै बोल्यो भने मेरो घाँटी पनि बिग्रिन्छ होइन, अनि बिग्रिएपछि त अब घाँटी बनाउन लागि भए पनि हस्पिटल जानुपर्छ क्या। हस्पिटल गएपछि होइन डक्टरले पैसा कमाउँछ। सो म चाहिँ मेरो पैसा होइन एक रुपियाँ पनि डक्टरलाई दिन चाहदिनँ। सो आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु।